नमस्कार। कोरोना सङ्क्रमण तीव्र गतिमा महामारीको रूपमा चाहिँ अगाडि बढिरहेको छ र यसको गति तीव्र रूपमा बढेसँगै सङ्क्रमित हुने, मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। र यो महामारीको समयमा विश्वका चाहिँ हाम्रो अध्ययन, हाम्रो पेसा, हाम्रा चाहिँ आर्थिक गतिविधिहरू, हाम्रा सामाजिक गतिविधिहरू, हाम्रा चाहिँ सांस्कृतिक गतिविधिहरूदेखि लिएर हामीहरूको मनोरञ्जनदेखि लिएर हामीहरूको भ्रमणहरूदेखि लिएर धेरै कुराहरूलाई यसले चाहिँ असर गरेको छ। र कोरोना सङ्क्रमणको कारण व्यक्तिको मात्र होइन, समाजको स्वास्थ्य पनि नराम्रोसँग चाहिँ बिग्रिएको छ। र यो किसिमको सङ्क्रमण चाहिँ कहिले अन्त्य होला, यसको चाहिँ प्रभावकारी खोप कहिले आउला भनेर संसारका आँखा यसको खोपतर्फ सोझिएका छन्। र यसको खोप चाहिँ कुन देशले छिटो ल्याउला भन्ने चाहिँ आम मान्छेहरूमा जिज्ञासा छ। र खोपको लागि राजनीति, खोपको लागि विभिन्न किसिमका स्टन्टहरू पनि देखिएका छन्। जस्तै इटलीले चाहिँ आजभन्दा 2 महिना पहिले आफूले खोप पत्ता लगाएको भनेर घोषणा गरेको थियो, तर त्यो यत्तिकै हरायो। त्यस्तै चाहिँ अब इजरायलमा पनि खोप बन्यो भनेर एकचोटि समाचार आएको थियो, त्यो पनि यत्तिकै हरायो। अनि रुसले चाहिँ अक्टोबर 11 त उसले चाहिँ खोप चाहिँ बनेको घोषणा गरेर त्यहाँको राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो छोरीमा पनि ट्रायल गरेको भनेर समाचार आएको थियो। तर पछि त्यो अध्ययन गर्दाखेरि रुसको जुन खोप हो स्पुत्निक भी भनेर नाम दिएको, त्यो चाहिँ फर्स्ट र सेकेन्ड फेज चाहिँ को ट्रायल त्यही पनि एकदमै थोरैजनामा, 38 जना मात्रै गरेको देखिएको छ। त्यो कुनै साइन्टिफिक चाहिँ जर्नलमा चाहिँ प्रकाशित पनि भएको छैन। साइन्टिफिक जर्नलमा प्रकाशित हुनको लागि यसलाई महत्त्वपूर्ण मानिन्छ, किनभने साइन्टिफिक जर्नलले विभिन्न किसिमको डाटाहरू माग्छ, प्रमाणहरू माग्छ र ऊ चाहिँ एउटा चाहिँ निष्कर्षमा पुग्ने गरी मात्रै उसले चाहिँ प्रकाशित गर्छ। त्यो हुँदाखेरि साइन्टिफिक जर्नलमा पनि प्रकाशित भएको छैन। त्यति मात्रै होइन, त्यो चाहिँ खोपको कमिटीमा रहेको डाक्टर अलेक्जेन्डर भन्ने चाहिँ रुसको चाहिँ एकजना ठुलो चिकित्सक हुनुहुन्छ, वैज्ञानिक, उहाँले चाहिँ यो खोप चाहिँ पूर्ण तयारी नहुँदै घोषणा गरिएको भनेर असन्तुष्टि जनाएर उहाँले राजीनामा दिनुभएको छ। र उहाँले भन्नुभएको छ कि यो खोप यदि चाहिँ हामीले प्रयोग गऱ्यौँ भने यसले थप महामारी चाहिँ निम्त्याउनेछ भन्ने उहाँले चाहिँ चेतावनी दिनुभएको छ। त्यो भएको हुनाले रुसले चाहिँ जुन किसिमको चाहिँ प्रचार प्रसारमा ल्यायो त्यो अनुसारको चाहिँ रुसमा काम भएको छैन। यो कुरा चाहिँ मैले चाहिँ सबै अध्ययनहरूबाट निकालेको निष्कर्ष हो। र मेरो विचारमा र मेरो अध्ययनले जहाँ देखेसम्म सबभन्दा पहिले आउने खोप भनेको अक्सफोर्ड युनिभर्सिटीले अनुसन्धान गरेको, त्यहाँको एस्ट्राजेनेका भन्ने जुन खोप उत्पादक कम्पनी छ, त्यो कम्पनीले निर्माण गरेको खोप, त्यसको फर्स्ट र सेकेन्डको क्लिनिकल ट्रायल सकिएर साइन्टिफिक जर्नलमा पनि त्यसको चाहिँ प्रकाशित भइसकेको छ। र थर्ड फेजको क्लिनिकल ट्रायलको लागि उनीहरूले जस्तो चाहिँ बेलायतमा 10,000 जनामा, अमेरिकामा 20,000 जनामा, ब्राजिलमा 6,000 जनामा, साउथ अफ्रिकामा 2,000 जनामा र त्यस्तै भारतमा पनि यतिजना भनेर उल्लेख गरेको छैन, तर भारतमा पनि ठुलो सङ्ख्यामा यसको चाहिँ परीक्षण हुँदैछ। र यसको परीक्षणको चाहिँ नतिजा आइसकेपछि यो खोप चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसमा जान्छ। त्यसपछि यसको चाहिँ डिस्ट्रिब्युसन कसरी गर्ने, क्वालिटी कन्ट्रोल कसरी गर्ने, यी सबै कुराहरू चाहिँ निर्धारण हुन्छ। र जस्तो चाहिँ फर्स्ट चरणमा के हुन्छ भने पहिलो फेजमा चाहिँ एकदम हेल्दी मान्छेहरू, थोरै मान्छेको टेस्ट गरिन्छ, त्यसमा चाहिँ त्यो मान्छेहरूले सहन सक्छ कि सक्दैन र काम गर्छ कि गर्दैन खोपले भनेर। दोस्रो चरणमा चाहिँ जस्तो कन्ट्रोल ग्रुप, जस्तो चाहिँ करिब 100 जनाभित्र 50-60 जना, 70-80 जना मान्छेहरूलाई उनीहरूलाई के गरिन्छ भने छुट्टी राखेर उनीहरूलाई चाहिँ खोप दिइन्छ। र त्यसमा के हेरिन्छ भने उनीहरूलाई दिएको खोपले काम गरेको छ कि छैन, त्यस्तै चाहिँ इम्युन सिस्टमलाई चाहिँ त्यसलाई चाहिँ रेस्पोन्स गरेको छ कि छैन भन्ने कुरा अध्ययन गरिन्छ। भने अर्को समूहलाई प्लासेबो अर्थात् चाहिँ त्यो औषधि नभएको सुई लगाइदिएर त्यो पनि त्योसँग चाहिँ कम्पेयर गरिन्छ। भनेपछि यति गरिसकेपछि साइन्टिफिक जर्नलमा चाहिँ प्रकाशित गरिन्छ र थर्ड फेजमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। र थर्ड फेज भनेको जस्तो चाहिँ अब विभिन्न उमेरमा बच्चाहरूमा, त्यसपछि गएर चाहिँ पुरुष, महिला, अनि त्यसपछि गएर ज्येष्ठ नागरिक, त्यस्तै चाहिँ विभिन्न दीर्घरोगीहरू, त्यस्तै विभिन्न देशका मान्छेहरू, जस्तो अब अफ्रिकनहरू, अमेरिकनहरू, एसियनहरू, युरोपियनहरू, अनेक चाहिँ समूहमा चाहिँ यो चाहिँ परीक्षण गरिन्छ र हरेक समूहबाट आएको रिजल्टको साइड इफेक्ट अध्ययन गरिन्छ, त्यसको इफेक्ट अध्ययन गरिन्छ, यो कति प्रभावकारी छ, यसको चाहिँ साइड इफेक्ट छ कि छैन, भए कति छ भनेर त्यो अध्ययन गरिन्छ। र त्यो अध्ययनको आधारमा जब यो प्रभावकारी देखिन्छ अनि मात्रै त्यसपछि नियामक निकायले यसलाई स्वीकृति दिन्छ र स्वीकृति दिइसकेपछि यसको चाहिँ बल्ल प्रोडक्सन हुन्छ। प्रोडक्सन भइसकेपछि अनि क्वालिटी कन्ट्रोल, त्यसपछि डिस्ट्रिब्युसनदेखि हरेक कुराहरू त्यसपछि हुन्छ। त्यो हुँदाखेरि चाहिँ थर्ड फेजको क्लिनिकल ट्रायल नगरेसम्म कुनै पनि खोप पत्ता लागेको छ भनेर कसैले भन्छ भने त्यो चाहिँ एकदम भ्रमपूर्ण कुरा हो भन्ने हामीले बुझ्नुपर्छ। रुसले चाहिँ फर्स्ट र सेकेन्ड फेज भनेको छ, त्यो पनि जम्मा 38 जनामा ट्रायल गरेको छ र थर्ड फेजको गरेकै छैन। त्यो भएको हुनाले यसमा चाहिँ भ्रममा चाहिँ हामी पर्नु हुँदैन। र मैले अघि नै भने पहिलो खोप चाहिँ रुसमा बनेको जुन नभएर पहिलो खोप आउने भनेको जस्तो अक्सफोर्ड युनिभर्सिटीले रिसर्च गरेर एस्ट्राजेनेका कम्पनीले जुन अहिले थर्ड फेजको क्लिनिकल ट्रायल चलाइरहेको छ त्यो खोप चाहिँ पहिले आउला जस्तो लाग्छ मलाई। दोस्रो नम्बरमा अमेरिकाको मोडर्ना ल्याब भन्ने छ। मोडर्नाले चाहिँ उसले पनि फर्स्ट र सेकेन्ड फेजको क्लिनिकल ट्रायल सकेर त्यसको चाहिँ साइन्टिफिक पेपरमा चाहिँ जर्नलमा चाहिँ उसले चाहिँ आर्टिकल निकालिसकेको छ र उसले अब चाहिँ थर्ड फेजको क्लिनिकल ट्रायल चाहिँ गर्दैछ। त्यस्तै तेस्रो नम्बरमा चिनको क्यान्सिनो बायोलोजिक्स भन्ने छ। त्यसले चाहिँ के गरेको छ भने हिजो मात्रै प्याटेन्ट राइट चाहिँ दर्ता गर्यो। त्यसको चाहिँ प्याटेन्ट राइट भनेको उसको बौद्धिक सम्पदा चाहिँ उसले चाहिँ दर्ता गर्यो र उसले चाहिँ के गरेको छ भने अक्सफोर्ड युनिभर्सिटीले जसरी एडेनो भाइरस भनेको हामीलाई सामान्य रुगा लाग्ने भाइरस, त्यो भाइरसमा कोरोना भाइरसको जिन राखेर खोप चाहिँ निर्माण चाहिँ गरिरहेको छ अक्सफोर्ड युनिभर्सिटीको जुन रिसर्च टिमले भने त्यही प्रोसेसबाट चाहिँ यता चाहिँ चिनमा पनि चिनको क्यान्सिनो बायोलोजिक्सले त्यही प्रोसेसबाट चाहिँ भ्याक्सिन चाहिँ निर्माण गरिरहेको छ र यो भ्याक्सिनको पनि थर्ड फेजको क्लिनिकल ट्रायल चाहिँ सुरु गर्दैछ। यसको लागि चाहिँ चिनको चाहिँ जनमुक्ति सेनाहरू, त्यसपछि अहिले चाहिँ साउदी अरबमा, त्यसपछि चिली, ब्राजिल, इन्डोनेसिया लगायतका देशहरूमा यसको चाहिँ क्लिनिकल ट्रायल चाहिँ हुँदैछ। र अर्को चिनकै अर्को चाहिँ सिनोफार्म बायोटेक भन्ने छ, उसले चाहिँ खास गरेर चाहिँ तेस्रो चरणको जुन क्लिनिकल ट्रायल हो त्यो युएईमा, अरबमा, त्यसपछि गएर चाहिँ दक्षिण अफ्रिका, ब्राजिल र रुसमा गरिरहेको छ। भनेपछि तेस्रो र चौथो नम्बरमा चिनका दुईवटा भ्याक्सिन चाहिँ आउने देखिन्छ। त्यस्तै पाँचौँ नम्बरमा जर्मनी र अमेरिकाको जोइन्ट भेन्चरमा फाइजर कम्पनीले उसले पनि सेकेन्ड फेज को ट्रायल चाहिँ सकिसकेको छ र थर्ड फेजको ट्रायलमा चाहिँ उसको तयारी छ। त्यस्तै छैठौँ नम्बरमा फ्रान्सको सानोभी भन्ने जुन एउटा खोप उत्पादक कम्पनी छ उसको पनि सेकेन्ड फेजको ट्रायल चाहिँ उसले सक्न थालेको छ र रुसको चाहिँ सातौँ नम्बरमा देखिन्छ अहिलेसम्मको हेर्दाखेरि। र त्यति मात्रै होइन, जस्तै हाम्रो छिमेकी देश भारतमै पनि कोभ्याक्सिन भनेर चाहिँ फर्स्ट फेज चाहिँ उसले क्रस पार गरिसकेको छ। भारतले पनि तिनवटा भ्याक्सिनहरू उसले चाहिँ ट्रायलमा चाहिँ काम गरिरहेको छ र 3 महिनामा हामीले चाहिँ खोप उत्पादन गर्छौँ भनेर भारतले पनि भनेको स्थिति छ। भनेपछि भ्याक्सिनहरू बनाउनको लागि तीव्र प्रतिस्पर्धा भइरहेको छ र कतिपय देशहरूले बुकिङ समेत खुला गरिसकेका छन्। भनेपछि खोप चाहिँ आउँछ। यो चाहिँ खोप कहिले आउँछ भन्ने सवालमा मलाई लाग्छ एकैचोटि धेरै कम्पनीको खोप आउँछ र एकैचोटि धेरै कम्पनीको खोप आउनु हाम्रो लागि एकदमै राम्रो कुरा हो। किनभने जस्तो चाहिँ विभिन्न देशमा आयो भने यो खोसाखोस पनि कम हुन्छ, यसको डिस्ट्रिब्युसन पनि सजिलो हुन्छ। त्यसले गर्दाखेरि एकैचोटि आउनु चाहिँ राम्रो कुरा हो। र अर्को कुरा भनेको जस्तो अक्सफोर्ड युनिभर्सिटीले रिसर्च गरेको र त्यहाँको एस्ट्राजेनेकाले चाहिँ उत्पादन गरिरहेको खोप, त्यसलाई बिल गेट्स एन्ड मेलिन्दा फाउन्डेसनले अरबौँ डलर चाहिँ सहयोग गरेको छ। त्यो सहयोग चाहिँ किन गरेको छ भने अल्पविकसित देशहरूको जुन भ्याक्सिनको एलायन्स गाभी भन्ने छ, त्यो गाभी मार्फत अल्पविकसित 92 देशहरू, त्यसमा नेपाल पनि पर्छ, हरूलाई $3 चाहिँ खोप उपलब्ध गराउने। यसको एक्चुअल मूल्य त एकदम महँगो हुन्छ, तर चाहिँ अल्पविकसित मुलुकमा $3 उपलब्ध गराउने भनेर सम्झौता भएको छ र भोलि त्यो भ्याक्सिन आयो भने हामीले $3 चाहिँ पाउँछौँ। र अर्को कुरा जस्तो चाहिँ खोप बन्ने बित्तिकै त्यो गाभीलाई चाहिँ सर्टेन पर्सेन्ट 20 देखि 30% चाहिँ खोप दिनुपर्ने हुन्छ, त्यसलाई बेच्नुपर्ने हुन्छ। विकसित देशले हामीले मात्रै लगाउँछौँ भनेर चाहिँ पाउँदैनन्, त्यो इन्टरनेसनल प्रोटोकल छ। त्यसले गर्दाखेरि जुन दिन अमेरिकाले युरोपले भ्याक्सिन पाउँछ त्यो दिन हामीले अलिकति पहल गऱ्यौँ भने त्यो दिन हामीले पनि भ्याक्सिन चाहिँ पाउने अवस्था छ। त्यो हुँदाखेरि हामीहरूले खोपको लागि चाहिँ हामीले अब प्रधानमन्त्री स्तरबाट, परराष्ट्र मन्त्रालयको स्तरबाट, स्वास्थ्य मन्त्रालयको स्तरबाट, त्यस्तै WHO मार्फत अनि यहाँ भएका एम्बेसडरहरू मार्फत र त्यसपछि गएर चाहिँ अन्य कन्ट्रीमा भएका नेपाली एम्बेसडरहरू मार्फत हामीहरूले खोप उत्पादक देश, त्यसपछि त्यहाँको चाहिँ खोप उत्पादक कम्पनी, गाभी चाहिँ जुन वितरण गर्ने चाहिँ संस्था छ गाभी, यसमा हामीले सम्पर्क गर्नु चाहिँ जरुरी छ। र WHOले त खोप चाहिँ 1.5 वर्ष घटी आउँदैन भनेर फेरि पनि भनेको छ, तर WHOले पहिले चाहिँ 2.5 वर्ष अगाडि आउँदैन भनेर भनेको थियो, अहिले फेरि 1.5 वर्ष भनेको छ। त्यसमा चाहिँ मेरो चाहिँ धारणा के छ भने खोप यो सेप्टेम्बर अथवा अक्टोबरसम्ममा खोप चाहिँ आउँछ र त्यो पुरै खोप आउँदैन, तर केही मात्रामा खोप चाहिँ आउँछ, केही करोड डोजहरू आउँछ। त्यसपछि 2021 को सुरुतिर अथवा मध्यतिर चाहिँ खोप चाहिँ हामीले पनि पाउँछौँ। त्योभन्दा अगाडि चाहिँ पाउनलाई कहिलेकाहीँ आविष्कारमा चमत्कार हुन्छ, त्यो चमत्कार भयो भने छिटो पनि पाउँछौँ, चमत्कार भएन भने हामीहरूले अझै 5-6 महिना चाहिँ पर्खिनुपर्ने अवस्था हुन्छ। र यसरी चाहिँ खोपको बारेमा धेरै रिसर्चहरू भएको छ र जस्तो रिसर्चको लागि खोपको लागि 4 देखि 10 वर्ष लाग्छ खास भन्ने हो भने। कोरोना सङ्क्रमण देखिएको 10 महिना हुँदैछ भनेपछि अहिले यो चाहिँ खोप उत्पादक कम्पनीलाई जुन अथोरिटीहरूले एकदमै फास्ट प्रोसेसबाट काम गर्न दिएर र साधन स्रोत प्रशस्त मात्रामा दिएर यसरी चाहिँ यो छिटो खोप आउन लागेको हो। र यो खोप चाहिँ छिटो आओस् र संसारका सम्पूर्ण चाहिँ मानवहरूमा यो खोपले गर्दाखेरि ठुलो आशा दिनेछ। एउटा चाहिँ हामी पनि अब हामीले पनि खोप पाउँछौँ भन्ने किसिमको जुन किसिमको एउटा चाहिँ सकारात्मक भाइब दिनेछ, त्यसले गर्दाखेरि पनि खोपको प्रतीक्षा गर्न हामीहरूलाई सजिलो हुनेछ। र खोप आइसकेपछि जब हामीले खोप लगाउँछौँ त्यसपछि हामी पहिले जस्तै आफ्ना गतिविधिहरू स्वतन्त्र रूपमा गर्न पाउँछौँ र त्यो बेलाको समयको लागि हामी चाहिँ जनस्वास्थ्यका मापदण्डहरू अपनाएर हामीहरूले एकदम सुरक्षित रूपमा हामीहरूले काम गर्नुपर्ने हुन्छ र हामीहरूले सङ्क्रमण हुनबाट जति सक्यो त्यति चाहिँ बच्नुपर्ने हुन्छ। हस्, धन्यवाद।